मलेसियासँग हामी के चाहन्छौँ भने मलेसियन सरकारलाई पनि के सन्देश जाओस्, के आग्रह गर्न चाहन्छु भने हाम्रो सम्बन्ध अहिले आएर भएको होइन, 1960 सालदेखि चाहिँ जुन दुई देशबिचको सम्बन्ध सुरुवात भएको छ। 2001 सालमा चाहिँ तपाईँको मलेसियाले चाहिँ नेपाललाई स्रोत मुलुकको रूपमा चाहिँ घोषणा गरेको छ। भनेपछि आज 24 वर्ष भयो। भनेपछि यी मलेसियन सरकारलाई म तपाईँको मिडियाबाट के आग्रह गर्न चाहन्छु भने दुई देशबिचको सम्बन्धलाई सुमधुर गर्दै यी यस्ता खालका अनावश्यक गतिविधि गर्ने जुन जति पनि जुन राज्यलाई प्रलोभन पार्ने खालको जुन षड्यन्त्रकारी जुन बिचौलियाहरू छ तिनलाई बरु चाहिँ तपाईँको कारवाही गर्ने भनेर चाहिँ मलेसियन सरकारले चाहिँ यो यस्तो गर्यो भनेर पठाउँदाखेरि चाहिँ इन्टरनेसनली अन्तर्राष्ट्रिय रूपमा पनि मलेसिया सरकारले राम्रो खालको कदम चाल्यो भन्छ होला। तर यो खालको चाहिँ शर्त चाहिँ नेपालको व्यवसायलाई र नेपालको संविधान अनुरूप नभएर यो कुनै पनि हालतमा किमर्थ चाहिँ वैदेशिक सङ्घले यो स्वीकार्दै पनि स्वीकार्दैन। र तथ्य हेर्दाखेरि चाहिँ तपाईँको 2074 सालमा पनि मलेसिया स्थगित भएको रहेछ। र अहिले पनि गत वर्ष किन अहिले त के छ भने सुरक्षा सेक्टर अनि कृषि र रेस्टुरेन्ट सर्भिस तिनवटा सेक्टर खोल्या छ। गत वर्षको चाहिँ तथ्याङ्कले के भन्छ भने जम्मा 9,000 मात्रै गर्छ मलेसिया। भनेपछि यदि कुनै व्यवसायीको एउटा घाँसपास र कुनै कामदारलाई आर्थिक वर्णन गरेर गर्ने खालको चाहिँ निर्णय, त्यो खालको चाहिँ प्रस्ताव वैदेशिक रोजगार सङ्घलाई स्वीकार्य हुँदैन। त्यसले गर्दा जहाँसम्म लाग्छ नेपाल सरकारले साँच्चीकै चाहिँ यो संविधान विपरीत छ भनेर त्यो किसिमको आशयले चाहिँ पत्र पठाउनुहुन्छ र व्यवसायी र कामदारको हितमा चाहिँ नेपाल सरकारले निर्णय गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ।